हजुर सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। म अहिले आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको 14औं भागमा एउटा नयाँ कविता लिएर उपस्थित भएको छु। यो कविता चाहिँ मैले 71 साल जेठ 21 गते लेखेको थियो। झन्डै झन्डै 11 वर्ष लाग्न लाग्न आँट्यो। 11 वर्ष अगाडिको कविता म वाचन गर्दैछु। यसको शीर्षक छ बेलबारीको विगत र वर्तमान। बेरोजगारीको समस्या बढ्दो, लहर नगरपालिकाको बढ्दो, बाटाघाटा सबै छन् अधुरा, रिक्सा पनि पुग्दैन घरसम्म पुरा। बेरोजगारीको समस्या बढ्दो, लहर नगरपालिकाको बढ्दो, बाटाघाटा सबै छन् अधुरा, रिक्सा पनि घरसम्म पुरा, रिक्सा पनि पुग्दैन घरसम्म पुरा। कोसिस गरौँ अब पुरा गर्न, विचार गरौँ बेलबारी उन्नत बनाउन, गरौँ सबैले ठाउँ बनाउन तराईको सुन्दर नगर। कोसिस गरौँ अब पुरा गर्न, विचार गरौँ बेलबारी उन्नत बनाउन, गरौँ सबैले आफ्नो ठाउँ बनाउन तराईको सुन्दर नगर। रफ्तारमा सवारी गुड्ने सहर, बचाउँ हरियाली हरियाली, बचाउँ हरियाली वनको, रहर कसैले नगरौँ वन विनाशको। माछा कछुवा चरा सिमसारमा, नदेखि पुग्छ चोट मेरो विचारमा। रफ्तार तराईको सुन्दर नगर, रफ्तारमा सवारी गुड्ने सहर, बचाउँ हरियाली वनको, रहर कसैले नगरौँ वन विनाशको। माछा कछुवा चरा सिमसारमा, नदेखि चोट पुग्छ मेरो विचारमा। धन्यवाद। अहिलेलाई मेरो 14औं श्रृङ्खलाबाट पनि अन्त्य गरेँ। अब अर्को नयाँ कविता फेरि वाचन गर्नेछु अर्को श्रृङ्खलामा। अहिलेलाई बिदा दिनुहोला। मेरो कविता कस्तो सुनिँदैछ हजुरहरूले प्रतिक्रिया जनाउनु नै हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।